सञ्जाल धरानका अध्यक्ष सपना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा हामीले अतिथिज्यूलाई निम्ताएका छौँ र प्रमुख हामीले यही 13 नम्बर वडाका वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई निम्ताएका छौँ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले विशेष रूपमा र हामीलाई आज कार्यक्रममा एकजना सहजकर्ताको रूपमा प्रहरी वरिष्ठ उपरीक्षकज्यू जो नेपाल प्रदेश प्रहरी कार्यालयमा हुनुहुन्छ जयराम सापकोटाज्यू, उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि महिला सञ्जाल धरानका पूर्व अध्यक्ष मिना पुलामीज्यूलाई हार्दिक अनुरोध। त्यस्तै गरेर महिला सञ्जाल धरान आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ यो कार्यक्रमको संयोजक हुनुहुन्छ, गृह समिति आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामी बिचमा गण्डकी महिला समूहका उपाध्यक्षज्यू मेनुका कार्यक्रमको उपस्थित छ, उहाँलाई पनि म स्वागत सम्मान अनुरोध गर्दछु। हामी बिचमा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई सरस्वती अगाडि बढाउँदै हामी अब राष्ट्रको सम्मानमा राष्ट्रगान गाउनेछौँ र सबैजनालाई यसमा सरिक भइदिनको लागि अनुरोध गर्दछु। हामी मुखैले गाउनेछौँ। आज हाम्रो प्राविधिक समस्या बिजुली छैन। 1 2 3।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई।
भन्ने नाराका साथ हामी यहाँ उपस्थिति भएका छौँ। आज यस महिला सञ्जाल आयोजक महिला सञ्जालको तर्फबाट महिला सञ्जालका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई नगर महिला मेरो तर्फबाट सबैलाई न्यानो अभिवादन गर्दै आज यस 16 दिने महिला हिंसा अभियान कार्यक्रममा उपस्थित भएकोमा सबैजनालाई कृतज्ञता व्यक्त गर्दछु। साथै हामीले भन्छौँ महिला हिंसामा लागु औषधको कार्यक्रम चाहिँ किन ल्याएको भनेर भन्नुपर्दाखेरि चाहिँ हामी लागु औषधमा फँसेको बालबालिकाहरूसँग हामी आमा दिदीबहिनीहरू साह्रै पीडित भएका छौँ। यसको लागि हामीले आज यो कार्यक्रम लागु औषध कार्यक्रम पनि हामीले महिला सञ्जालले चाहिँ महिला हिंसाकै उसमा अभियानमा चाहिँ हामीले एउटा जोड्न गइरहेका छौँ।
धन्यवाद उपाध्यक्षज्यूलाई। उहाँले आफ्नो शब्दद्वारा सबैजना हामीसँग छ र हामीले अगाडि गमला राखेका छौँ र यो गमला यसको लागि चाहिँ म प्रमुख अतिथिज्यूलाई र विशेष अतिथि दुवैजना हाम्रो अतिथिज्यूहरूलाई कार्यक्रम उद्घाटन गरिदिनको लागि, सहयोग गरिदिनको लागि, सम्मान व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र चाहिँ यो एउटा गम्भीर प्रकृति हिंसा, मैले अघि पनि भने मानव अधिकारकै हनन पनि हामी यसलाई जोड्न सक्दछौँ भनेर यसका यो हिंसा भएमा यसका कानुनी पाटाहरू के के छन्, हिंसा सुरुमा त हुनै नदिने कुराहरू हामी कसरी जोड गर्न सकिन्छ भन्ने कुराहरूलाई राख्नेछौँ। र अर्को कुरा चाहिँ लागु औषध विरुद्ध हामी कसरी जुट हुने भन्ने कुराहरू गर्नेछौँ। र सबैभन्दा पहिला हामी सबैभन्दा प्रमुख अतिथिकै हामी मन्तव्य राख्नेछौँ, त्यस पछाडि प्रशिक्षणमा जानेछौँ भन्दै हाम्रो यो कार्यक्रमलाई शुभकामना, यहाँहरूको सबैको प्रतिबद्धता व्यक्त गरिदिनको लागि आजको हाम्रो कार्यक्रम प्रमुख अतिथि धरान 13 वडाका वडा कार्यालयका वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गतको आज यो महिला कानुनी परामर्श र लागु औषध सम्बन्धीको कार्यक्रमका सभाध्यक्ष, नगर महिला सङ्घका अध्यक्ष आदरणीय दिदी सपना राईज्यू, विशेष अतिथि नेपाल प्रदेश प्रहरी कार्यालयका प्रमुख एसएसपी जयराम सर, डाइसमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नगर महिला सङ्घ सञ्जालका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र यो महिला सञ्जाल निर्माण गर्नका निमित्त 46वटा, मैले सुनेअनुसार 46वटा सङ्घ संस्थाको प्रतिनिधित्व यहाँ एक ठाउँमा भएर महिला सञ्जाल बन्छ भन्ने कुरा चाहिँ बुझेका छ हामीले। यी विभिन्न 46वटा सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू यहाँहरू सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्ले तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो 16 दिने अभियान मलाई लाग्छ यो प्रत्येक वर्ष नगर महिला सञ्जालले यो अभियान सञ्चालन गरेको छ। विभिन्न विधामा कार्यक्रमहरू चलिरहेको छ। त्यति मात्रै होइन, महिला सञ्जाल सँगसँगै हिजो अस्ति मात्रै यही हलमा इलाका प्रहरी कार्यालयको महिला तथा बालबालिका शाखाबाट पनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ परामर्श गर्ने कानुनी परामर्शका कुराहरू अगाडि बढाएको थियो। आज त्यसै गरी यहाँ लागु औषध पनि छ र महिला हिंसा कसरी हुन्छ, त्यसको निरूपण कसरी गर्न सकिन्छ भन्ने चाहिँ अहिले यहाँहरूलाई यो सेसनपछि कार्यक्रम चाहिँ फेरि पुनः चल्नै छ। यो पहिलो सत्रको चाहिँ कार्यक्रमलाई करिब करिब समापन गरिसकेपछि यहाँहरूको अर्को कार्यक्रम चल्ने रहेको छ। म धेरै कुराहरू यहाँहरूसित गर्न चाहन्न, किनभने कानुनी परामर्शका कुराहरू अहिले हामीसित नेपाल प्रदेश प्रहरी कार्यालयका प्रमुख स्वयं आफै आउनु भएको छ। कानुनले के के गर्छ, के के वञ्चित छ, यी कुराहरू सबै यहाँहरूले बुझ्नुहुनेछ। लागु औषधको सन्दर्भमा पनि पक्कै त्यही कुराहरू हुन्छन् र लागु औषध कसरी हुन्छ, कसरी चाहिँ हाम्रा चाहिँ भएका भाइ बहिनीहरू चाहिँ ट्र्याक छोड्दै हुनुहुन्छ र हामी गार्जनको भूमिका के र कुन अवस्थामा छोराछोरीलाई राख्दाखेरि चाहिँ लागु औषध चाहिँ निरूपण गर्न सकिन्छ भन्ने कुराहरू यहाँ छर्लङ्ग अहिले तपाईँहरूलाई देखाउनु हुनेछ। धेरै कुराहरू लागु औषध भनेको घरबाटै सुरु हुन्छ भन्छन्। कता कता हामीले बुझ्दा हुन त सबै कुराहरू घरको गार्जनको रूपमा चाहिँ आमालाई नै देखिन्छ। आमालाई नै देखिँदाखेरि घरमा सुरुवात भएका कुराहरू आमाले नै थाहा पाइन्छ भन्ने पनि हुन्छ। तर हाम्रो परिवेश कस्तो छ भने अहिले पनि लागु औषध प्रयोग गर्दा हामी बेला बेलामा प्रहरी साथीहरूसित चाहिँ हामी हातेमालो गरेर अगाडि बढ्छौँ र बाइचान्स तपाईँको बाटामा हामीले भेट्यौँ र पक्ड्यौँ भनेदेखि हामी अहिले पनि हाम्रो के छ भनेदेखि मेरो छोरोले एकताल मात्रै हो, मैले थाहा पाएकै थिइनँ, मेरी छोरीले भर्खर मात्रै थाहा पाएँ मैले, हजुरहरूले पक्रेपछि हामीलाई थाहै छैन भनेर विभिन्न कुराहरू चाहिँ बहाना पारेर हामीले ढाकछोप गर्छौँ। यो ढाकछोपले गर्दाखेरि तपाईँ हामी असुरक्षित भएका छौँ। हामी काम गर्न पनि दिँदैनौँ र काम गरेकालाई पनि ढाकछोप गर्छौँ। त्यस कारणले गर्दा जबसम्म घरबाट हामी चाहिँ आफ्नो घरबाटै चाहिँ यी कुराहरूलाई चाहिँ घरका परिवारबाटै चाहिँ हामी लागू गर्दैनौँ, तबसम्म नेपाल प्रहरी लागे पनि, तपाईँको चाहिँ अभियन्ता लागे पनि, जे लागे पनि केही पनि हुँदैन। हाम्रो अहिले धरानभरि हेर्नुहुन्छ थुप्रै सुधार केन्द्रहरू चाहिँ राखेको देखिन्छ। सुधार केन्द्र लाने राख्ने, बच्चालाई लगेर राख्यो, 4 महिनाको ट्रिटमेन्ट गर्यो, अनि ट्रिटमेन्ट गरिसकेपछि लिएर आयो, लिएर आइसकेपछि 5 महिना भएपछि फेरि सुरु गर्छ उसले। दोस्रो कुरो हामीलाई के छ त भन्दा जो ट्रिटमेन्टकर्ता छ त्यो ट्रिटमेन्टकर्तालाई हामीले ट्रिटमेन्ट गरिसकेर ल्याइसकेपछि हामी उसलाई यो समाजको परिवेशमा चाहिँ अल्झाउन सक्दैनौँ, रोजगारी सिर्जना गर्न सक्दैनौँ। मैले एकचोटि भनेको थिएँ, हाम्रो आशा र सुधार केन्द्र उ गरिरहेको छ, त्यहाँ 4 महिना ट्रिटमेन्ट भइसकेपछि चाहिँ तपाईँलाई त्यो ट्रिटमेन्ट अवधिभित्रै उनीहरूलाई चाहिँ सिपमूलक कार्यक्रमहरू दिनुपर्छ क्या। सिपमूलकहरू कार्यक्रम दिन सकियो भनेदेखि त्यसले बाहिर निस्किएपछि कि त्यसले प्लम्बिङ गर्न सिक्नु पर्यो, कि इलेक्ट्रिक सिक्नु पर्यो, कि मेकानिकल सिक्नु पर्यो। उसले 4 महिना त्यहाँको चाहिँ ट्रिटमेन्ट गरेर हेर्दाखेरि म त कहिलेकाहीँ ज्वाइँलाई पालेको हो कि जस्तो जस्तो लाग्छ क्या त्यहाँ गरेर। यसो रुटिन हेरो, शुक्रबार मासु भनेको छ, शनिबार अन्डा भनेको छ, आइतबार के फलफुल भनेको छ। अनि यति गरी गरी बाबुआमाको खाइ नखाइ गरेको चाहिँ तपाईँको 1 लाख रुपियाँ चाहिँ खर्च करिब करिब गरेर छोरालाई चाहिँ ट्रिटमेन्टमा राख्ने, अनि ट्रिटमेन्टबाट चाहिँ निक्लिसकेपछि फेरि 2 महिना नपुग्दै फेरि त्यही अवस्थामा आउने हो भने यो निरूपण हुन सक्दैन। त्यस कारणले गर्दा आज यो अभियानमा अझै थुप्रै कुराहरू छन् यहाँ, तपाईँहरूले सुन्नुहुनेछ, हेर्नुहुनेछ र यो मलाई लाग्छ आजैदेखि यहाँ यत्रो आमाहरू आउनु भएको छ, दिदीबहिनीहरू सबै आउनु भएको छ। तपाईँको घरबाट आज तपाईँहरू जुन सिकेर जानुहुन्छ आजका मितिबाटै तपाईँको घरबाट सुरु गर्नुपर्छ।
मेरो छोराको गतिविधि के छ? तपाईँको चाहिँ टन्टलापुर घाममा चाहिँ फुल बाउला लुगा लगाएर हिँड्ने बच्चा कस्तो हुन्छ? हिजो मेरो छोराको व्यवहार कस्तो थियो र अहिले कस्तो हुँदैछ, त्यो आमाले नै जान्ने कुराहरू। त्यस कारणले यस्ता कुराहरूलाई पनि मध्यनजर गरेर पक्कै लाग्नुहुनेछ। र महिलाहरूको हिंसाका सन्दर्भमा त थुप्रै कुराहरू छन्, कति आफूले जानी जानी पनि हिंसा गरेका छ। अब भन्नुभन्दा लाज हुन्छ, जसले नेतृत्व गरेछ, नेतृत्व गरेको घरमा पनि त्यस्ताहरू कुराहरू आइरहेका छन्। हिजो अस्ति कता कता कुन वार्डमा हो, वरिष्ठ मान्छेकै घरको परिवारभित्र त्यो खालको अवस्था आएर हामीले हेरेको थियौँ पत्र पत्रिकामा। कम्तीमा नि बाबा नेतृत्वकर्ताहरूले त कमसेकम कि लुकाउन सक्ने क्षमता हुनु पर्यो, कि ढाँट्न सक्ने क्षमता हुनु पर्यो, सकेन भने सकेन भनेर हात उठाउनु पर्यो क्या। जहिले राम्रो मात्र हुने परिपाटी हाम्रो बसेको छ। यो परिपाटीले हिंसा निरूपण गर्दैछौँ कि बाझो बढाउँदैछौँ थाहा छैन। यस्ता कुराहरू कहिलेकाहीँ हाम्रो मनिता बहिनीले लेख्नुहुन्छ, हेर्छु म, तर किन लेखिस् भनेर कहिलेकाहीँ मनिता बहिनीलाई पनि च्यालेन्ज आएको छ, मलाई थाहा छ त्यो कुराहरू होइन। तर यस्ता कुराहरूमा हामीले खुल्लम खुल्ला लाग्नुपर्छ। हामी चाहिँ के गर्छौँ भनेदेखि अलिक बढी चाहिँ फेरि अन्यथा नलेख्नु होला, दिदीबहिनीहरूलाई भक्कु गाली दिएर आएर अध्यक्षले नभन्नु होला, दिदीबहिनीहरू बिचमा चाहिँ अलिक बढी कुरा हुन्छ क्या। ठेट कुरो के हो त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ परामर्श दिने गरी चाहिँ अगाडि बढ्नुपर्छ। एउटाले अर्कोलाई परामर्श गर्दै जाँदा ऊ चाहिँ खाल्टामा पर्दै जाने परामर्श दिनु भएन, त्यसलाई पनि उकास्दै आफू पनि उक्सिनुपर्छ भन्ने तरिकाले चाहिँ लाग्नुपर्ने अवस्था देखेको छु मैले। लगभग लगभग म 7 वर्ष भयो यहाँ अहिले चाहिँ तपाईँको वडाध्यक्ष भएको, थुप्रै केस यस्ताहरू केसहरू चाहिँ हामीले चाहिँ हेरेका छौँ। अब कति त के भन्नुहुन्छ भने आफ्नै चाहिँ तपाईँको चाहिँ जिम्मेवारी वहन गर्नुभएका दिदीबहिनीहरू त्यो वडा कार्यालय किन गएको भन्नुहुन्छ। कति मलाई त लाज लाज पनि लाग्छ। कहिलेकाहीँ अस्ति एकजना चेलीलाई गाली पनि गरेर पठाइदिएँ मैले, तपाईँलाई वडा कार्यालय आउन त्यत्रो पाप भयो, यो वडा कार्यालय त तपाईँहरूको होइन, तपाईँहरूले निर्वाचित गरेका चाहिँ जनप्रतिनिधि होइनन्, उहाँहरूसित बसेर छलफल गर्नलाई त्यत्रो पाप हो। आज उपरान्त यस्ता घटना घट्यो भने राम्रो हुँदैन भनेर पठाएको थिएँ। अब धेरै कुरा गर्दै हुन्थ्यो र गरेर मलाई केही पनि हुँदैन। म स्पष्ट मान्छे चाहिँ, किनभने अगाडि ऐना राखेर जे छ त्यही बोल्ने मान्छे, रिसाउनु भएन गुनासो पनि छैन। त्यस कारणले गर्दा अब म धेरै बोलिनँ, नेताले फेरि माइक भेटेपछि अलि बढी बोल्छन् कि धेरै बोलिनँ। यो 16 दिने अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी अघि एसएस साहब र मैले चाहिँ फुलमा पानी लगायौँ, हरियो बिरुवा जस्तै चेलीहरूको सबैको हरियै तरिकाले उच्च मनोबलका साथ नगर महिला सञ्जाल लागोस्, पोहोर यही ठाउँबाट बोल्दा आफ्नै भवनमा कार्यक्रम गर्न पाइयोस् भनेर चाहिँ कार्यक्रम त बन्यो, तर अझै थुप्रै कुराहरू गर्न पाइन्छ। ती कुराहरू पनि हामी चाहिँ पूर्णता दिनेछौँ र त्यसलाई अगाडि बढाउनेछौँ। र यहाँहरूको साथ सहयोग रह्यो भने अर्कोचोटि फेरि माथिल्लो तल थपेर ढलाइ गरेर माथिल्लै तलमा कार्यक्रम गर्ने यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। र अब चेलीबेटीहरूलाई मैले अर्को पनि आग्रह गरेँ, तपाईँहरूले कोही कतै सम्बन्धित वडा कार्यालयमा सम्बन्धित कार्यालयहरूमा जाँदा अम्लो समातेर अरूको अम्लो समातेर नजानुहोस्। तपाईँहरूलाई सक्षम बनाएको, किनभने आफ्नो समस्या सहजै तरिकाले ठाउँमा पुगेर गर्न सकिन्छ भनेर सधैँ कहिलेकाहीँ हेर्छु म अर्काको अम्लो पक्रेर लिएर आएर अरूले खुसु खुसु कान फुक्दिएर भनिदिनु नि भन्ने अवस्था छैन। सिधै तपाईँको सम्बन्धित कार्यालयमा जान र सम्बन्धित वडा कार्यालयदेखि लिएर हरेक कुरामा तपाईँहरू चाहिँ जानका निमित्त तपाईँहरूलाई कसैले हात पक्रिनु पर्दैन। हामी तपाईँहरूको मर्म बुझ्छौँ, तपाईँहरूका साथमा हामी पनि छौँ, सुरक्षा निकाय तपाईँहरूकै साथमा छ, सबै हामी यो छौँ। भएका विसङ्गति विकृतिहरूलाई चाहिँ हटाउँदै अगाडि बढौँ, यही शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। यो वडाको वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई म आसन हाम्रो बिचमा 18 नम्बर वडा कार्यालयका महिला सदस्य जमुना त्रिखती मोक्तानजीको उपस्थित छ, उहाँलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर धरान 13 वडा नम्बरका 13का वडा महिला वडा सदस्य सुन्दरी श्रेष्ठज्यूको पनि उपस्थित छ, उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर धरान 13कै अन्नपूर्ण महिला समूहका अध्यक्ष प्रतिमा छेत्रीज्यूको उपस्थित छ, उहाँलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। र आसन गर्ने क्रमलाई फेरि अतिथिज्यूहरू आउनुभएछ भने जोड्ने नै छौँ हामी।
त्यस्तै गरेर हामी बिचमा वडा नम्बर 2 का वडा महिला सञ्जाल पुना सङ्घज्यूको पनि उपस्थित छ, उहाँलाई पनि भाषणको लागि हार्दिक अनुरोध गर्दछु। र अब यो औपचारिक कार्यक्रमको हामी समापन गर्दैछौँ, त्यसैले प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ र को लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु र लिइदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हामीले दिएको मायाको चिनो अध्यक्ष कार्यक्रम धेरै राम्रो राम्रो कुराहरू डायरीमा लेखेर। त्यस्तै गरेर मायाको चिनो हाम्रो विशेष अतिथिज्यूलाई पनि छ, उहाँलाई पनि म ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जयराम सापकोटा सरलाई र वितरण गरिदिनु प्रदान गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र यहाँ सबैजनालाई धन्यवाद। र हाम्रो अर्को प्रशिक्षकज्यू आउँदै हुनुहुन्छ, उहाँ आउनु भएपछि हामी उहाँहरूलाई पनि अनुरोध गर्दछु र त्यस पछाडि हामी लगत्तै प्रशिक्षणमूलक कार्यक्रममा जानेछौँ। यसको लागि म अध्यक्षज्यूलाई यो औपचारिक कार्यक्रम समापन गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका इन्द्र लिम्बू, महिला सञ्जाल सचिव। लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामीले सम्पूर्ण धरानवासी महिलाहरूलाई एउटा लागु औषध तथा चेलीबेटी बेचबिखन पनि बढेको हुँदा यही कार्यक्रम राखौँ भनेर हाम्रो संस्थाले छोटो समयमा सल्लाह गरेर यो कार्यक्रम छोटो रूपमा राख्यौँ। आज यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 13 का अध्यक्ष मेरो प्यारो भाइ, डाइनामिक महिलाहरूलाई माया गर्ने अध्यक्ष, महिला सञ्जालको भवनमा पनि धेरै सहयोग गर्ने यो भूमि पुत्र भने पनि हुन्छ, उहाँले नै जग्गा दिएर आज हामीले सञ्जालको भवन यी नजिकै बनाएको छौँ। आजको दिनमा कार्यक्रम हल यहाँ गर्दा गर्दै पनि हाम्रो सञ्जालको भवन उद्घाटन नभएको कारणले कार्यक्रम यहाँ राख्नु पर्यो, अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यसै गरी विशेष अतिथि नेपाल प्रहरी हाम्रो अङ्गरक्षक आदरणीय श्री साहबलाई हामीले महिलाहरूको लागि केही कुराहरू लागु औषध र चेलीबेटी बेचबिखन इलाका प्रहरीमा के कस्तो उजुरीहरू लिएर हामी जान्छौँ त्यसको लागि हजुरले समन्वय गरिदिनु भनेर हाम्रो आदरणीय अध्यक्ष शिला, पूर्व अध्यक्ष शिला बज्राचार्यज्यूलाई भनेपछि उहाँले पनि समय निकालेर नै भनिदिनु भएन। यही हो हामी महिलाहरूको गौरवित। त्यसै गरी पूर्व अध्यक्ष आदरणीय मिना पुलामीज्यू, पूर्व अध्यक्ष मेरो बहिनी नै भए पनि सञ्जाललाई अगाडि बढाउने सविता राईज्यू लगायत मेरा सहमित्र उपाध्यक्षज्यूहरू र सञ्जालका सम्पूर्ण महिला दिदी बहिनीहरूलाई महिला सञ्जालको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। मैले भन्नु धेरै छैन, हामी क्लासको लागि नै अलिकति कल्दोता कसरी गर्ने, घर आँगनबाट हामीले नानीहरूलाई कसरी सुधार्ने र हामी आफै महिला पीडित भएको बेलामा हाम्रो अध्यक्षज्यूले भने जस्तै अर्काको हात समातेर हामी इलाका प्रहरी कार्यालय, वडा कार्यालय, इलाका प्रशासन कार्यालय जानु नपरोस्, हामी आफै गएर हाम्रो कुराहरू सक्षम गरेर बोल्न सक्यौँ कि मलाई यो पीडा परेको छ, मलाई यो भएको छ, मेरो कुन कारणले काम हुँदैन, मैले के अपराध गरेको छु र मैले कसरी जानुपर्ने, कुन बाटो, कानुनी प्रक्रियाहरू कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँबाट सिकेर तपाईँहरू आफै सक्षम भएर त्यो ढोका ढकढकाउनु पुग्नुहुन्छ भन्ने आशा लिएको छु। महिला सञ्जाल भनेको एउटा हातेमालो गर्ने मात्रै हो, भोग्नुपर्ने गर्नुपर्ने सबै हामीले नै हो। आज घर घरमा नारीहरू बसेर, महिलाहरू बसेर जुन तरिकाले हाम्रो आफ्नो गुनासो पोख्नु सक्दैनौँ, श्रीमानको भरमा हामी हात फैलाएर उहाँहरूकै कमाइमा हामी निर्भर बन्ने त्यो दिन छैन। हामी महिला पनि आफै सक्षम छौँ, हामी आफै उद्यमी हुन्छौँ भनेर धेरै तालिमहरूले पनि हामीले गराएको छौँ। त्यो अलिकति अब बजारीकरण पनि छैन, हामीलाई गाह्रो पनि छ। हामीले विभिन्न उद्यमी मेलाहरू लगाएर हामीले उद्यमशील बन्नुको लागि हामीले निकालेको उत्पादनहरू बजारीकरण पनि गर्छौँ। त्यसमा पनि तर पहिला हेरी चाहिँ धेरै नै उपलब्धि भएको छ, अब छैन भन्ने छैन। एउटा दिदीबहिनीले पोते नै हुने पनि त्यो बजारीकरण गर्नु हामीले नै एउटा किन्यो भने उहाँलाई पनि केही सहयोग हुन्छ। अहिले त लोकल ब्रान्ड घरेलु उद्योगलाई नै हामी नेपालीहरूले पनि धेरै कुराहरूमा हाम्रो ब्रान्ड हो भनेर विदेशीभन्दा नेपालमै उद्यम गरेको सामानहरू हामी आफै किन्ने सक्षम भएको छौँ।
म सम्पूर्ण यहाँ सङ्घ संस्था र यो गृह श्रमिक महिला ढाका उद्योग लघु भन्ने ढाकाको उत्पादन गर्नुहुन्छ हाम्रो आदरणीय प्रेम दिदीले। त्यसमा पनि 15 नम्बर वार्डका अध्यक्षज्यूले केही बजेटहरू दिएर मुलुक कार्यक्रम, आलु चिप्सहरू, ढुङ्ग्रीहरू बनाउने मा महिलाहरूलाई निरन्तर अग्रसर बनाएर उहाँले पनि महिलाहरूको लागि सहयोग सेवा गर्दै आउनुभएको छ। र म यहाँ 13 नम्बर वार्डका अध्यक्षज्यूहरूलाई पनि के भन्न चाहन्छु भने महिला लक्षित कार्यक्रमको जुन बजेट आउँछ त्यसमा चाहिँ महिलाहरूकै लागि खर्च गरिदिनु होला, महिलाहरूलाई नै उद्यमशील बनाइदिनु होला। त्यसमा हामी महिला सञ्जाल हातमा हात साथमा साथ दिनुको लागि तयारी छौँ। महिला लक्षित बजेट कसैको लागि अब त्यस्तो केही आइपऱ्यो भने पनि जुन विषय जुन शीर्षकमा आएको बजेट छ त्यो बजेटलाई महिलाहरूकै लागि उद्यमशील गर्ने तालिम दिएर यसलाई हातेमालो गरेर अगाडि जानुपर्छ। अहिले हामीलाई सिख मुलुक गर्नुको लागि भवन को आवश्यकता के अरे दुःख छ भन्नु पर्दैन, हामीसँग भवन पनि बनिराखेको छ र हामी सबै सक्षम भएको छौँ। हिजोको दिन हामी हाम्रा माइनट, हाम्रो डायरी, हाम्रो माइनिटी कहाँ राख्ने भन्ने स्कुटीको डिक्कीमा राखेर हिँड्थ्यौँ भने आज हामीसँग अफिस छ, हामीले त्यहाँ निरन्तर काम गरिराखेको छौँ। र सम्पूर्ण दिदीबहिनीहरूलाई म यति मात्रै भन्न चाहन्छु कि अन्तिमसम्म तपाईँहरूले केही न केही यहाँबाट सिको लिएर जानुहुन्छ, सिकेर जानुहुन्छ। हामी कसरी निर्भर हुन्छौँ, कसरी सक्षम हुन्छौँ भन्ने कुरा आफैले सिकेर जानुहुन्छ। र छोटो समय छ, 2 घन्टा, एउटा लागु औषध सम्बन्धी र एउटा के अरे महिला हिंसा सम्बन्धी दुईटा क्लास छ हामी कहाँ आज। त्यो सम्पूर्ण दिदीबहिनीहरूले यहाँबाट सिकेर जानुहुन्छ भन्ने आश गर्दै मेरो छोटो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार। र यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु र दोस्रो सेसनको कार्यक्रम अब सुरु हुन्छ, क्लास सेसन। ल दिदीबहिनीहरू राम्ररी सिकेर जानुहोला। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। र मैले अघि यहाँ माफ गरेर छुटाएको छु, धरान 13 वडा का वडा सदस्य सन्तोष राईज्यूको उपस्थित छ, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हामी माझ हाम्रो सहजकर्ता प्रशिक्षककै भूमिका निभाउनको लागि आसरा सुधार केन्द्र का परामर्शदाता टिकाराम सिग्देलज्यूको उपस्थित छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी सिधै भने जस्तै हामीले औपचारिक कार्यक्रम समापन गरेका छौँ र अब हामी दोस्रो सेसन, यो हाम्रो प्रशिक्षणको सेसन अथवा यो सहजीकरणको सेसन रहेको छ र यसमा सबैजना तपाईँहरू बसिदिनको लागि अनुरोध गर्दै हाम्रो दुईटा सेसनहरू छ र पहिलो सेसन महिला हिंसा, यसका कानुनी प्रावधानहरूको विषयमा म प्रदेश प्रहरी कार्यालयका सरलाई हार्दिक अनुरोध गर्दछु।
सुनिन्छ होला, मेरो आवाज ठुलै छ। उपस्थित महिला सञ्जालका पदाधिकारी दिदीहरू, सञ्जालका सदस्यहरू, उपस्थित विभिन्न वडाबाट आउनुभएका महिला सञ्जालका आमा दिदीहरू, आज हामी महिला विरुद्धको हिंसाको 16 दिने अभियान अन्तर्गत एकजुट भएर मनाइरहेका छौँ। त्यही क्रममा अस्ति हाम्रो शिला म्यामले एउटा क्लास लिइदिनु पर्यो भन्नुभएको थियो, मैले हुन्छ भनिहालेँ। तर आज मलाई प्रधानमन्त्री केपी ओली धरान के अरे झापा आउनुभयो भने त्यहाँ जानुपर्ने, त्यता डिआई साहब गइहाल्नुहुन्छ, मैले यता वचन दिइहालेँ भनेर म गइनँ। मेरो नम्बर अब उता घट्दैछ। देशको प्रधानमन्त्री आएको ठाउँमा नआउने एसएसपी कस्तो होला पनि भन्ला। मैले डिआई साहबलाई भने तिमी यतै बस, म चाहिँ उता आउँछु भने म चाहिँ भोलि जाने कार्यक्रम बनाएको छु। अब महिला दिदीबहिनीहरूसँग बसेर हिंसाका विरुद्ध विषयमा, महिला हिंसाका विषयमा, महिलाका समस्याका विषयमा छलफल गर्न पाउँदाखेरि नेपाल प्रहरीको उद्देश्य पनि यो मुलुकबाट महिलामाथि हुने हिंसाहरू के कस्ता छन्, कानुनी प्रावधानहरू के कस्ता छन्, प्रहरीले कसरी काम गरिरहेको छ, महिला सञ्जालहरू छन्, विभिन्न प्रकारका महिला सङ्गठनहरू छन्, उनीहरूसँग के कस्तो समन्वय छ भन्ने विषयमा छलफल गर्न पाउँदा हामी पनि लाभान्वित हुन्छौँ र यहाँहरू महिला दिदीबहिनीहरू पनि पक्कै पनि लाभान्वित हुनुहुन्छ होला भन्ने मैले विश्वास राखेको छु। हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान गर्दै गर्दाखेरि यो सेतो सेतो रिबन बाँधे पनि लगभग 20 वर्षभन्दा बढी भइसक्यो। यहाँहरूले पनि धेरै वर्ष बाँध्नु होला। मैले त इन्सपेक्टरदेखि बाँध्न थालेको, यो इन्सपेक्टर भइसकेपछि यस्तो कार्यक्रममा गइराख्नुपर्ने अनि सेतो रिबन चाहिँ झुन्ड्याइदिइहाल्ने। हामी लगभग लगभग 15 दिन चाहिँ त्यो सेतो रिबन झुन्ड्याएरै आफ्नो कार्यस्थलमा कार्यरत रह्यौँ। तर हामी सेतो रिबन 15 दिन झुन्ड्याए पनि 16औँ दिनमा के गर्छौँ त भन्दाखेरि हामीले 15 दिनसम्म गरेका प्रतिज्ञाहरू, कार्यक्रमहरू सब बिर्सिन्छौँ। साँच्चै भनेको हामी यसलाई एउटा निश्चित उत्सवको लागि मात्रै मनाइराखेका छौँ। यो बुझ्नै पर्ने कुरो के भने यो उत्सव मात्रै होइन, यो आन्दोलन हो। यो राजनीतिक आन्दोलन चाहिँ होइन, फेरि यो आन्दोलन हो। महिला विरुद्ध हुने हरेक प्रकारका हिंसाहरूको विरुद्धमा महिलाहरूले नै एकजुट भएर गरिने आन्दोलन हो। यसमा महिला नै जागरुक हुनुपर्छ। देशमा व्याप्त महिला हिंसा छ, महिला विरुद्ध हुने विभिन्न प्रकारका अहिंसक घटनाहरू, चाहे त्यो बालबालिका होस् चाहे त्यो वृद्ध होस्, यो मुलुकमा 80 वर्षको वृद्ध महिला पनि बलात्कृत भएको अवस्था छ भने 6 महिनाको त्यो अबोध बालिका पनि बलात्कृत भएको अवस्था छ भने हामी कस्तो समाजमा छौँ त? त्यसका विरुद्ध एकजुट हुनुपर्ने को त भन्दा पीडित हो, पीडित समुदाय हो। तर हामी मलाई परेन भन्दैमा मलाई त परेन नि, ए फलानालाई रहेछ नि भनेर हामी चुप बस्न पनि हुँदैन। त्यस कारणले हामीलाई चाहिँ आक्षेप के लागेको छ भनेदेखि प्रहरीलाई, यो प्रहरीले खालि महिला उचाल्ने काम मात्रै गर्छ भन्छ, महिलालाई उचाल्छ भन्छ। महिलालाई उचाले होइन, सशक्तिकरणतर्फको एउटा अभियान हो। नेपाल प्रहरीले आफ्नो कार्यनीतिभित्रको जुन चाहिँ नि महिला विरुद्ध हुने हरेक प्रकारका हिंसाहरूमा हामीले पनि जिरो टोलरेन्स, हामीले पनि ऐन बनाएका छौँ, हामीले पनि नीति बनाएका छौँ प्रहरीभित्र भने त्यसको कार्यान्वयन मात्रै हो। त्यसका लागि समाजमा हामी छौँ, हामी तपाईँहरूसँगै चाहिँ दिनरात खटिएर बसेका हुन्छौँ होइन। हाम्रो सेल छ, महिला बाल ज्येष्ठ नागरिक तथा महिला बालबालिका सेल छ, त्यसको काम त्यो मात्रै हो। महिला तथा बालबालिका अहिले त चाहिँ नि वृद्ध के भन्छ त्यसलाई, प्रौढ के भन्छ, वृद्धहरूको लागि काम गरिरहेका छौँ। त्यो सेलले यो तिनवटा क्षेत्रमा मात्रै काम गर्छ। त्यसमा महिलाहरूलाई असहज हुन्छ भनेर हाम्रो महिला प्रहरी कर्मचारीहरू नै खटाएको छौँ र उहाँहरूले काम गरिराख्नु भएको छ। यही सेरोफेरोमा तपाईँ हामी आज यहाँ उपस्थित छौँ। आज हामी महिला हिंसाका विषयमा कुरा गर्छौँ। कस्ता कस्ता हिंसा भएका छन्, कति सङ्ख्यामा हिंसा भएका छन्, यसका कानुनी उपचारहरू के के छन्, समस्याहरू के के छन्, यही विषयमा हामी यहाँ छलफल गर्छौँ। यदि यहाँहरूलाई केही बिचमा चाहिँ उत्सुकता जागेको खण्डमा हात उठाएर चाहिँ नि जिज्ञासा राख्न सक्नुहुन्छ, म त्यसको जिज्ञासालाई मेट्ने प्रयास गर्छु। अथवा हामी आज के गर्छौँ त भन्दाखेरि लैङ्गिक हिंसा भने के हो, मलाई लाग्छ सबैलाई लैङ्गिक हिंसाको बारेमा थाहा नै छ होइन। नीतिगत तथा कानुनी व्यवस्थाहरू के के छन्, अपराधको अनुसन्धान प्रक्रिया के हो, हदम्याद के छ, कहिलेसम्म हिंसा भएको जानकारी भएपछि त हिंसा भयो पीडित मान्छे कहिलेसम्म प्रहरी कार्यालय पुग्नुपर्छ, सजाय के छ, क्षतिपूर्तिको व्यवस्था के छ होइन, महिला बालबालिका ज्येष्ठ नागरिक विरुद्ध अपराधका शीर्षकहरू के के छन्, महिला विरुद्ध सबैभन्दा बढी र कम अपराध भएका जिल्लाहरू कुन कुन हुन् र महिला सुरक्षाका लागि भएका प्रयासहरू के के गरियो, महिला हिंसा रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम कस्ता कस्ता भए, कति सङ्ख्यामा भए हाम्रो प्रदेश स्तरीयमा, आगामी योजना तथा कार्यनीति के के छन् भन्ने विषयमा नै हामी केन्द्रित रहेर छलफल गर्छौँ। यो मैले पढाएको होइन तपाईँहरूलाई, तपाईँहरू पढ्ने म पढाउने चाहिँ होइन, यो चाहिँ हामी छलफल गर्दैछौँ। मैले जानेको विषय तपाईँहरूलाई भन्छु र यहाँहरूले जाने बुझेको र नबुझेको कुराहरू मलाई भन्ने हो। र यो पढाएको यो मास्टर, म मास्टर, तपाईँहरू विद्यार्थी चाहिँ होइन। यो हाम्रो चाहिँ अन्तर्क्रिया जस्तो एक किसिमको अन्तर्क्रिया कार्यक्रम जस्तै हो। अब केही म हाबी हुन्छु होला यहाँहरूसँग, किनभने मसँग ह्यान्ड आउट छ, मैले केही लेखेर ल्याएको छु, म तपाईँहरूमाथि हाबी हुन्छु होला अलिकता। तर तपाईँहरूले पनि आफूलाई लागेका विषयहरू जबसम्म आफ्ना मनका कुराहरू खोलिँदैन तबसम्म इन्ट्रेक्सन हुँदैन। त्यस कारणले हामी एउटा इन्ट्रेक्सनको रूपमा जान्छौँ र यही सेरोफेरोमा हामी हिंसा, महिला हिंसाका विषयमा कुरा गर्छौँ। सबैजना तयार हुनुहुन्छ? एकदम मैले भनिसकेँ अघि, यो कक्षा होइन, यो कक्षा होइन, एकदम तपाईँ हामी साथी। यो यसै हिसाब रहेछ, यो सबैभन्दा जान्ने मान्छे नै हो कि यो ठुलो मान्छे होइन। हामी सामान्य कर्मचारी हौँ। हाम्रो कर्तव्य भनेको समाजलाई सुरक्षा दिने हो, समाजको समस्या बुझ्ने हो। त्यस कारणले अन्यथा नसोधिदिनु होला। अब सबैभन्दा पहिले कुरो त हिंसा, हिंसा भन्ने कुरा बुझ्नु के हो त? हिंसा भनेको भन्नु सक्नुहुन्छ कसैले? हिंसा भनेको के हो भन्न सक्नुहुन्छ?
सक्छौँ, किन नसक्ने?
हिंसा ल एक शब्दमा भनिदिनुहोस् त।
हिंसा भनेको अब महिलाहरूलाई विभिन्न खालको हिंसा, अब घराइसे हिंसा भयो, अब बाहिरबाट समाजले देख्ने हिंसा भयो, सबै थोकको हिंसा धेरैवटा पर्छन्।
ठिक छ, अरू? एक शब्दमा हिंसा भनेको अपराध हो। के हो हिंसा भनेको? महिलामा मात्रै हुँदैन। हिंसा भनेको जसले विद्यमान कानुन विपरीतका, नेपालमा संविधान छ नि संविधान, कानुनहरू छन्, विभिन्न कानुनहरूले नगर्नु भनेको कुरा अर्कालाई कुटपिट गर्न पाइन्छ, अर्कालाई होच्याउन पाइन्छ? पाइँदैन, पाइन्छ? पाइँदैन नि। नेपालको कानुनले नगर भनेको कुरा गर्नु हिंसा हो। त्यो महिलामा हुनसक्छ, त्यो बालबालिकामा हुनसक्छ, त्यो वृद्ध वृद्धमा हुनसक्छ, त्यो जनावरमा हुनसक्छ। अहिले त जनावरको एक्टिभिस्टहरू पनि प्रशस्त छन् नि, बाटामा गएर कुकुर कुट्नुहोस् त तपाईँलाई अहिले ठिङ्राउँछ। पाइन्छ अहिले कुकुर कुट्न? पाइँदैन। त्यसैले नेपालको कानुनले नगर है भनेको कुरा जसले गर्छ त्यो क्रियाकलाप भनेको के हो त? हिंसा हो। अब हामी आज महिला हिंसाको विषयमा कुरा गर्छौँ। अब महिलाहरूप्रति नगरे भनेर चाहिँ नेपाल देशले र अन्तर्राष्ट्रिय युएनले, अन्तर्राष्ट्रिय जगतले एउटा कानुन बनाएको छ। महिला विरुद्ध हुने हरेक भेदभावका विषयमा एउटा कानुन बनाएको छ। त्यो कानुन नगरे भनेको विषय चाहिँ हजुरको के हो त? त्यो चाहिँ महिला विरुद्ध हुने हरेक क्रियाकलाप चाहिँ त्यो हिंसा हो, महिला हिंसा हो। हिंसा भनेको समग्र कानुनका चाहिँ विषय भए, नगर भन्ने कुरा गर्छ कसैले भने त्यो हिंसा भइगयो। कसैलाई कुटपिट गर्न पाइँदैन, कसैलाई गाली गलौज गर्न पाइँदैन, अनि मार्नु भएन, होइन, मार्ने प्रयास गर्नु भएन, लागु औषध बोकेर हिँड्न भएन, होइन, यी चाहिँ हिंसा भएन। तर महिलाप्रति गरिने भेदभाव, हातपात, करणी जस्ता विषयहरू चाहिँ महिला विरुद्ध हुने हिंसाहरू, त्यसरी बुझ्नुपर्छ। कुरा बुझ्नुभयो? महिला हिंसामा तपाईँको मानव अधिकार जोडिएको हुन्छ। नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय अभिसन्धिहरूले महिला विरुद्धको हिंसाका विषयमा व्याख्या गरेको छ। महिला यो तपाईँको सर्वव्यापी हो, यो नेपालमा मात्रै अथवा धरानमा मात्रै होइन, तपाईँको विश्वव्यापी हो। महिला अधिकार के अरे मानव अधिकार भन्ने विषय के हो त भन्दाखेरि विश्वव्यापी कानुन हो। जुन मानव अधिकारको कानुन बन्छ नि, त्यो कानुन भनेको विश्वव्यापी हुन्छ। कुनै नेपाल मुलुक अथवा भारत, बेलायत, भुटानमा बेग्ला बेग्लै कानुन होला। महिलासँग सम्बन्धित परेका दुईवटा अभिसन्धिहरू छन्। त्यो तपाईँको संयुक्त राष्ट्रसङ्घमा पारित भएको नेपाल राष्ट्र पक्ष हो, नेपालले सिग्नेचर गरेका छ। यो कामहरू हामी हाम्रो मुलुकमा हुन दिन्नौँ भनेर सिग्नेचर गरेका छ। हामी सिग्नेचरी कन्ट्री हौँ। महिला विरुद्धको कुनै पनि अपराधहरू मान्ने हुँदैन भनेर नेपाल देशले सिग्नेचर गरेपछि उसले त्यही बमोजिम नेपालमा कानुन बनाएको छ। विभिन्न कानुनहरू पछि हामी छलफल गर्छौँ। त्यस कारणले त्यो मानव अधिकारसँग जोडिएको विषय हो। त्यस कारणले मानव अधिकार नेपालको संविधानमा सुनिश्चित गरिएको छ महिलाको विषयमा। ती विषय चाहिँ तपाईँको नेपाल देश मात्रै अन्तर्राष्ट्रिय स्तरमा पनि यो चाहिँ अपराध भागी हुन जान्छ। अब कसरी कसरी कस्ता हुन्छन् हिंसाका प्रकारहरू के के हुन्छन् त हामीलाई थाहा छ सबै कुरो। अब यहाँ बोल्न लगायो भने फेरि आउँदैन, तर व्यवहारमा हामी सबैलाई थाहा छ हिंसा कसरी हुन्छ, कस्ता कस्ता प्रकारका हिंसा हुन्छन्। अघि मैले सामान्य पनि भने, शारीरिक दुर्व्यवहार र यातना हुन्छ। शारीरिक दुर्व्यवहार, कुटपिट गर्ने, भुत्ल्याउने, कुनै चिज वस्तुले हिर्काउने, हैन, जो चाहिँ शारीरिक दुर्व्यवहार र यातनाभित्र पर्छ, हैन, डाम्ने, पोल्ने, हैन, कुनै पनि प्रकारले पीडा दिने। अब हामी महिलातिर छौँ, महिलाको मात्रै कुरा गरौँ, महिला तथा बालबालिकाको कुरा मात्रै गरौँ। एसिड छ्याप्ने, कुरूप पारिदिने, घरबाट निकालिदिने, हैन, यी चाहिँ के त शारीरिक तथा यातना, शारीरिक दुर्व्यवहार तथा यातनाभित्र पर्छ। यो हाम्रो समाजमा छ कि छैन? तपाईँहरूको गाउँ समाजमा छ कि छैन? भन्नुहोस् न, छ नि। यो विषय तपाईँहरूले उठान गर्न सक्नु भएको छ? छ, समाजमा छ त। तपाईँ हाम्रो घरमै होला, तपाईँ हाम्रो छिमेकीमा होला, तपाईँहरूको हाम्रो वडामा होला। यस्तो कुराहरू हामीले आवाज उठाउन सकेका छौँ कि छैनौँ? धेरै विषय लुकेर बसेको छ, धेरै विषय विभिन्न कारणले, पारिवारिक दबदबाको कारणले, इज्जत मान सम्मानको कारणले, आर्थिक कारणले, हैन, धम्कीपूर्ण व्यवहारको कारणले सुसुप्त रूपमा बसेको छ। अहिले चाहिँ अलिकता हो कि भनेर अहिले प्रहरीमा चाहिँ यस्ता उजुरीहरू अलिक बढेका छन्। अहिले सबभन्दा धेरै मानसिक यातना तपाईँ हाम्रो घर, समाज, टोलमा चाहिँ महिलालाई मानसिक यातना दिने, गाली गलौज गर्ने, यता बोक्सी, यता फलानी, त लोग्ने खाने, हैन, श्रीमान मरेपछि श्रीमतीलाई त्यही भन्छन्, हैन, त आइस अनि मेरो छोरो मरेर गयो, डङ्किनी, हैन, हाम्रा पुराना भाषाहरू, हैन, अपमानित गर्ने, गाली गलौज गर्ने, डर धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, झुटा आरोप लगाउने। सामान्यतया तपाईँको घरभित्रको हेर्नुहोस्, यसमा लजाउनु पर्दैन है, यसमा लजाउनु पर्दैन। हामी काहीँ न काहीँ हामी आफै इन्भल्भ छौँ। यो कुरा मान्नुहुन्छ मान्नुहुन्न, तपाईँ हामी आफै काहीँ न काहीँ यस्ता विषयमा इन्भल्भ छौँ। हामीले हामीलाई परिवर्तन गर्नै पर्छ। यदि हामीले परिवर्तन गर्न सकेनौँ भने यो 16 दिनसम्म चाहिँ हामीले जुन महिला हिंसाको विरुद्धको अभियानमा आज भेला भएर जुन मनाउँदैन त्यसको औचित्य हुँदैन। तपाईँहरू आफै विचार गर्नुहोस् त, धरानको महिला यति नै हुनुहुन्छ त? हुनुहुन्न नि। धरानको महिला त ठुलो सङ्ख्यामा हुनुहुन्छ नि। तर आज यहाँ हामी कति भेला भएको छ गन्ने हो भने 30 जना, 30 जना छौँ हामी। हामी किन आयौँ त यहाँ? किनकि हामी समाजलाई परिवर्तन गर्न चाहन्छौँ अनि हामी आयौँ यहाँ। हामी नेतृत्व तहका मान्छे हौँ। यहाँ दैनिक चाहिँ नि काम गरेर खाने मान्छेहरू यहाँ आएका छैनन् जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू जो आउनु भएको छ यहाँ तपाईँहरू नेतृत्व गर्छु भनेर आउनु भएको छ। यहाँ साडी लगाउनु भएको छ नि, सायद सञ्जालको साडी होला यो। अझ तपाईँहरू अझ नेतृत्व तहमा हुनुहुन्छ, होइन?
कम्तीमा पनि हाम्रो घर परिवारमा चाहिँ यस्तो नहोस् के, जो नेतृत्व गरिरहेका छ नि त्यसो घर परिवार त हुनै भएन, जिरो टोलरेन्स। यदि तपाईँ हाम्रो घरमा, मेरो घरमा चाहिँ महिला हिंसा भयो भने मैले वर्दी लगाएर यहाँ ठुलो कुटो गर्नु सुहाउँदै सुहाउँदैन, मैले खोलेर हिँड्नुपर्छ, म अपराधी हो। त्यस्तै तपाईँहरू पनि अपराधी हो। यदि तपाईँहरू घरमा हुन्छ भने तपाईँ पनि अपराधी हो, भन्नलाई लाज लाग्नु हुँदैन। सुरुवात आफूबाट गर्नुहोस्। तपाईँको घरमा यो अहिले मैले भनेको कुराहरू छन् कि छैन नि त, यी विषयहरू आफूबाट सुरु गर्नुहोस्। परिवर्तन चाहिँ अर्काबाट सुरु गर्न खोज्ने हो कि? हामी कस्तो बानी छ भने हाम्रो नि परिवर्तन चाहिँ चेन्ज चाहिँ अर्काबाट सुरु होस् भन्छौँ। चेन्ज आफूबाट सुरु गर्नुहोस्, मबाट सुरु गर्नुहोस्, अनि म भनेपछि नै हामी हुन्छ। त्यस कारणले अर्को भयङ्कर ठुलो चाहिँ तपाईँको यौनजन्य दुर्व्यवहार र यातना। यहाँ त हाम्रो कोशी प्रदेशमा त त्यस्तो छैन, मधेसको यहाँ कति हुन्छ, मधेसतिर घर भएको मान्छेहरू हुनुहुन्छ? हुनुहुन्छ भने हात उठाउनुहोस् त। सप्तरी, सिरा, धनुषा, रौतहट, पर्सा, बारा अनि महोत्तरी, यो मधेस प्रदेश पर्छ। अरू पनि छन्, अरू प्रदेशमा छन्। यो तपाईँको महिलाप्रति हुने गम्भीर अपराधका किस्साहरू त्यहाँ सुन्न पाइन्छ। एउटा घरभित्र बुहारी बलात्कृत हुन्छ ससुरासँग, पत्याउनुहुन्छ? तपाईँको दाइजो नल्याएको न्युमा तपाईँको महिला जलाइन्छ त्यहाँ। कुनै महिला राम्री छ र त्यसलाई म बिहा गरिदिने योसँग भन्यो भने एसिड छापिन्छ। केही ठाउँहरू छन् यौनजन्य दुर्व्यवहार र तपाईँको यातना व्याप्त छ समाजमा। अर्को यो परम्परागत विभेदपूर्ण प्रचलनहरू छन् हाम्रा। यतातिर त छ कि छैन, मेला पात पर्व हुन्छ, यता कोशीमा त्यति सुनिँदैन पनि, तर तपाईँको सुदूरपश्चिममा कस्तो बाल विवाह, अस्ति भर्खर तपाईँको चाहिँ नि उसमा के अरे चतरामा के मन्दिर है, बराक्षेत्र मन्दिर, एउटा चाइनिज 36 वर्षको केटासँग चाहिँ 16 वर्षको बच्चीसँग बाल विवाह गर्दा गर्दै हाम्रो सुनसरी प्रहरीले पक्रेर मुद्दा चलाएको छ। त्यो के कारणले हो त भने हाम्रो आर्थिक विपन्नताका कारणले हो। त्यो गरिब परिवारले त्यो चाहिँ तपाईँको सम्झौता गरेको विषय हो र यस्ता विषयहरू प्राय मधेसमा धेरै पाइन्छ। अर्को तपाईँको बालविवाह, बहुविवाहको प्रचलन त अहिले धेरै घटेर गएको छ, तथापि पनि कहिलेकाहीँ हिम्मत गरेकै हुन्छन्, हिम्मत गर्छन्। दाइजो प्रथा तपाईँको मधेसमा त तपाईँको खुल्लम खुल्ला दाइजो हुन्छ, खुल्लम खुल्ला। यदि दाइजोमा चित्त बुझेन भने त्यो छोरी, त्यो बुहारी मारिनुपर्छ। मेरो आँखाले देखाएको छ। म लामो समयसम्म मधेस बसेको मान्छे, म एसपी हुँदासम्म धेरै समय म मधेस बसेँ। मेरो आँखाले देखेर मैले धेरै मुद्दा चलाएर जेल हालेको छु आफ्नो बुहारी जलाउनेहरूलाई। त्यहाँ भयावह छ। देउकी प्रथा भन्ने हुन्छ एउटा भगवान्लाई चढाउने, थाहा छ, सुन्नु भएको छ देउकी प्रथा? देउकी भनेर एउटा फिल्म पनि बनाएको छ, नेपाली फिल्म देउकी, जो चाहिँ भगवान्लाई खुसी पार्नलाई आफ्नो छोरी भगवान्को चरणमा बुझाउने र त्यो देउकी चाहिँ समाजमा चाहिँ एक किसिमको सबैको साझा श्रीमती भएर बस्ने चलन थियो, तर अहिले लगभग त्यो अन्त भएको छ, देउकी प्रथा छैन। बोक्सीको आरोप लाग्छ महिलाहरूलाई। बोक्सी हुन्छ? बोक्सी हुन्छ कि हुन्छ कि हुँदैन? पहिलो कुरो बोक्सी हुँदैन भन्ने कुरामा तपाईँ हामी क्लियर हुनुपर्छ क्या। पहिलो कुरो भूत बोक्सी हुँदैन भन्ने कुरा जबसम्म हामी क्लियर हुँदैनौँ नि तबसम्म हामी बोक्सी भन्नु छोड्दैनौँ। अब यहाँ चाहिँ हुँदैन नि बोक्सी हुँदैन भन्ने, अनि सुतेको बेलामा चाहिँ त्यो ब्लड के के समस्या भएर यहाँनिर पाखुरामा अलिकति कालो भने बोक्सीले चुसेछ भन्ने।
त्यो त ब्लड सर्कुलेसन नभएर, ब्लड सर्कुलेसन नभएर।
हजुर, हो नि त। कुनै कहिलेकाहीँ ब्लडमा के समस्या हुन्छ र कालो दाग देखिन्छ नि, तपाईँ एकछिन यसो चुस्नुहोस् त, यहाँनिर कालो हुन्छ हुँदैन, त्यो भनेको ब्लड सर्कुलेसन पाएन, त्यसपछि त्यसले रूप रङ परिवर्तन गर्यो। भन्न खोजेको कुरा भने पहिले तपाईँ के कुरा क्लियर हुनुपर्छ भने यो संसारमा यो ब्रह्माण्डमा बोक्सी भन्ने चिज हुँदैन, भूत पनि हुँदैन भन्ने कुरा जब तपाईँ क्लियर हुनुहुन्न भने तपाईँको दिमागबाट बोक्सी भन्ने चिज हट्दै हट्दैन। तपाईँ पहिले क्लियर हुनुहुन्छ बोक्सी हुँदैन। बोक्सी पर्दा अब चाहिँ नि समयमा उपचार नगरेर कसैको बालबच्चा मर्छ। अब छिमेकी महिलाले अलिकति कपाल कोरेन र अलिकति जिङ्ग्रिङ्ग भने बोक्सी भनेर उसलाई आरोप लगाएको छ,
आरोप
आरोप लगाइदिएको छ। त्यसलाई पक्रेर घिसारेर होइन अनि लगेर दिशा खुवाइदिइहाल्छ।
त्यो चाहिँ हेर्न सक्ने मान्छेलाई चाहिँ त्यसो गर्नु।
अब को हुन्छ त? पछि आउँछ त्यो। यो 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 जति पनि आरोप हामीले कसलाई लगाउँछौँ भन्दाखेरि जो निर्दोष छ, जसको कोही बोलिदिने छैन, गरिब छ, प्रायः आरोप खेप्ने भनेको यी मान्छेहरू। बोक्सी त धनी पनि हुनुपर्ने नि त, यदि हुने भए त धनिया पनि बोक्सी रूप आउनुपर्ने नि, किन आउँदैन? गरिबमा मात्रै आउँछ भन्ने छ र ग्यारेन्टी छ र। त्यसैले एउटा कुरा के बुझ्नुहोस् भने बोक्सी भन्ने नै हुँदैन भन्ने कुरा जबसम्म तपाईँ हामी क्लियर हुँदैनौँ नि, तबसम्म हाम्रो त्यो दिमागमा त्यो बोक्सी भन्ने चिज रहिरहन्छ। अनि हामीलाई घरिघरि अर्कालाई बोक्सी भन्न हामी तम्सिहाल्छौँ। यो समस्या। छाउपडी, छाउपडी भन्ने थाहा छ हजुरहरूलाई? यो महिनावारी, यो 4 दिनको महिनावारीको पिरियडमा सुदूरपश्चिम जानुभएको छ कोही? जानुभएको छ सुदूरपश्चिम? घर कोही छ सुदूरपश्चिमको? यो प्रथा सुदूरपश्चिममा छ छाउपडी। यस्तो बिजोग छ, म त सुदूरपश्चिम पनि बसेँ। हामीले छाउपडी घरहरू धेरै भत्काएका छौँ, धेरै सयौँको सङ्ख्यामा। त्यो कानुनले चिन्दैन त्यो राष्ट्रिय मानवाधिकार, त्यो महिलाको मानवाधिकारको विरुद्धको हिंसा हो, त्यो महिलाको हिंसाको चरम रूप हो त्यो। एउटा महिला रजस्वला भएर 4 दिन सर्ने बित्तिकै घर छिर्न पाउँदैन, बाहिर गोठमा बस्नुपर्ने हुन्छ, चिसोमा सर्पले टोकेर धेरै महिलाहरू मरेका छन्, धेरै बालबालिकाहरू मरेका छन्, कठाङ्ग्रिएर मरेका छन्, पौष्टिक आहार खान नपाएर मरेका छन्। त्यो अपराध हो कि होइन? अहिले पनि स्टिल छाउपडी प्रथा छ। तर म बझाङमा बस्दाखेरि मैले छाउपडी घरहरू धेरै सयौँको सङ्ख्यामा भत्काएको छु मैले, र मलाई मन पनि पराएन त्यहाँ बझाङका मान्छेले। एक वर्ष बसेँ, मन पराए पराउनु, नपराए नपराउनु, तिनीहरूले मलाई के गर्नु पर्दैन, म आफ्नो जागिर खान गएँ। सयौँको सङ्ख्यामा छाउपडी घरहरू भत्काएर हिँडेको मान्छे म। मैले अस्ति शिलाजीहरूलाई पनि यो कहानी सुनाएँ होइन। अर्को तानी विवाह, तानी विवाह भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ कि छैन? तानी विवाह अचम्म लाग्ला, त्यो पनि सुदूरपश्चिमको एउटा विशेषता हो। सुदूरपश्चिमका धेरै जिल्लाहरूमा शाह ठकुरीहरूको दबदबा छ र त्यहाँका शाह ठकुरीहरूलाई बोलाउँदा राजा साहब भन्ने भने बोल्दैन, राजा साहब भन्नुपर्छ। त्यो अफिसको पिउन हुन्छ, त्यो पनि अब राजा ठकुरी नै हुन्छ। हाकिमले ए फलाना जङ्गबहादुर चिया लिएर आइज भनेर पनि मान्दैन, राजा साहब चिया ल्याइदिएपछि त भन्नुपर्छ। त्यो जातीय अहङ्कारले चाहिँ भरिपूर्ण भएको प्रदेश हो त्यो। यहाँ सुदूरपश्चिमकाले सुन्यो भने फेरि कस्तो खालको एसोसिएसन छ, खालि सुदूरपश्चिमको गाली, किन हामीले भोगेका छौँ क्या, त्यो हाम्रो काममा पनि हामीलाई बाधा परेको छ। अनि मेला पर्व लाग्छ तपाईँको त्यहाँ 10 दिन 12 दिन 15 दिन मेला लाग्छ। एक ठाउँमा मेला लाग्यो भने तपाईँको 10 गाउँ मान्छे भेला हुन्छ त्यहाँ, आफ्नो उमेर समूहका जान्छन्। अब आफ्नो चाहिँ देउडा नाच्न उड्न, आखिर हाम्रो पनि पूर्वमा पनि मेलाहरू लाग्छ नि, लाग्दैन? हजुर, मेरो गाउँ के पल्लो गाउँ हो, केराबारी हो, थाहा छ केराबारी? मेरो घरै पारी हो केराबारी। म ती जन्मेको, हुर्केको, पढेको, बढेको। हाम्रोमा पनि त्यहाँ दुई तिनवटा मेला लाग्थ्यो। एउटा मसिन्दे मेला लाग्थ्यो, एउटा देउलिङ्गे मेला लाग्थ्यो, अर्को के फेदी भन्ने मेला लाग्थ्यो, तिन चारवटा किसिमको मेला लाग्थ्यो। एउटा राम्रै परम्परागत मेला हो त्यो। त्यसमा अब 8-10 दिनसम्म रमाइलो गर्ने थलो हो।
रमाइलो भने अलिकति फ्रेसमेन्ट हुने होइन, मसिन्द्रनाथको पूजा गर्ने। त्यसले चाहिँ के थियो भने खडेरीको टाइममा पानी पर्छ भन्ने एक किसिमको परापर्वको कालदेखि गरिरहेका होइन, त्यसरी मेला लाग्थ्यो र मान्छेहरू रमाउँथे। तर त्यस्तो अपराध चाहिँ हुँदैन, धेरै अपराध हुँदैन, झगडा चाहिँ हुन्थ्यो त्यहाँ, मापसे गर्ने, जाँडोसी खाने, अनि आफूलाई चित्त नबुझे चाहिँ कुटपिट गर्ने, झैझगडा गर्ने हुन्थ्यो। तर यो कानुनलाई नै चुनौती दिने गरेर महिलामाथिको चरम हिंसा गर्ने चलन चाहिँ हाम्रोमा छैन, पूर्वतिर काहीँ पनि छैन त्यस्तो। हामी अलिक सजग छौँ त्यो मामलामा। तर सुदूरपश्चिममा तपाईँको तानी विवाह हुन्छ। एउटा गाउँको ठुलो ठालु शाह ठकुरी सिंहले त्यो मेलामा आएको चेली 16, 17, 18 वर्षकी, आफू 20 वर्ष 25 वर्ष जेठो होस्, उसले त्यो चेलीलाई मन परायो अरे, ए राम्री रहेछ भनौँ भनेर आफ्ना अरौटे भरौटेलाई ए त्यो केटीलाई तान भन्छ। अनि उसको अरौटे भरौटे 10-20 जना गएर त्यो चेलीलाई लगेर तानेर सिन्दुर हाल्छ जबरजस्ती, त्यसलाई तानी विवाह भन्छ। अहिले पनि छ। मैले बझाङमा दुईवटा तानी विवाह मुद्दा चलाएपछि निमिट्यान्न भयो, दुईवटा मुद्दा चलाइपुगेँ, शाह ठकुरीलाई थुनिदिएँ, मुद्दै चल्यो, जेल बस्यो, त्यहाँबाट अलिक कम भएको, पछि अहिले के छ थाहा छैन। भन्न खोजेको आफूलाई मन परेको जोसुकै होस् त्यसलाई जबरजस्ती तान्ने र सिन्दुर हाल्ने, त्यो नेपालको कानुनले चिन्दैन त्यो प्रथालाई। त्यसैले यस्ता यस्ता प्रकारका महिला हिंसाहरू होइन परम्परागत रूपमा विभेदपूर्णहरू छन्। अब किन हुन्छन् त यी विषयहरू? यी त भए हिंसा, यी प्रकारका हिंसाहरू भए किन हुन्छन् त यी कुराहरू किन हुन्छन् होला भन्नुहोस् त, किन हुन्छन् होला?
अवेरनेस राम्रोसँग सबै महिलामा नभएर।
हो, पहिलो कुरो त महिला र पुरुष भन्ने बित्तिकै महिला चाहिँ दुर्बल निर्बल, पुरुष चाहिँ बलवान, यही हो नि त हाम्रो समाजले गर्ने। अलिकति भारी काम गर्नु पऱ्यो भने ए पल्लो घरका जेठालाई बोला न, त्यसले उचालिहाल्छ नि भन्ने होइन, मुढो उठाउनु पऱ्यो, ढुङ्गो उठाउनु पऱ्यो भने। अनि महिलाहरूले हिम्मतै नगर्ने, आफूलाई जहिले पनि निर्दोष सम्झिने क्या। असमान शक्ति सम्बन्ध संरचना हाम्रो त्यही छैन, महिलाहरूलाई चाहिँ अलिक कमजोर ठान्ने प्रवृत्ति छ नि। अब अहिलेका महिलाहरू पुरुषलाई लापा खेल्ने पनि पुरुषलाई लडाइदिने खालका जिम सिम गरेर बनिसकेका छन्।
सर, आर्थिक रूपले कमजोर
आउँछ आउँछ। सबभन्दा ठुलो पितृसत्तात्मक सामाजिक संरचना हाम्रो नेपाल पितृसत्तात्मक होइन, पुरुष प्रधान, पुरुषले चाहिँ जे गरे पनि हुने, महिलाहरूले चाहिँ केही पनि गर्न नपाउने, एक्सपोजै हुन नपाउने महिलाहरू। त्यो कारणले पनि महिलामाथि हिंसाहरू, विभिन्न प्रकारका हिंसाहरू भइरहेको अवस्था छ। महिलाहरूप्रति परम्परागत दृष्टिकोण फरक छ। हाम्रो परम्परादेखि के त महिलाले चुलो चौका गर्नुपर्ने, घाँस दाउरा गर्नुपर्ने होइन, घरका घरायसी कामहरू महिलाले मात्रै गर्नुपर्ने, लोग्ने मान्छेले भात खायो भने ट्याक्क थालमै हात छुटेर हिँडिदिनु पर्ने, त्यो भाँडा चाहिँ कसले मोल्नुपर्ने? कसले मोल्नुपर्ने? महिलाले मोल्नुपर्ने। यो परम्परागत हो नि। भात पकाउनु पर्ने महिलाले पुरुषले पकाउनु हुँदैन?
पैसा आउनेमा मात्रै, पैसा आउने काममा मात्रै पुरुषले,
हजुर, पैसा आउने काममा पुरुष।
होटलमा त पुरुषले पकाउनुहुन्छ नि, बारमा पनि हुन्छ।
होटलमा फेरि पुरुषले पकाउनुहुन्छ नि सर।
अब अर्को चाहिँ यो लैङ्गिक असंवेदनशीलता र अवधारणागत अस्पष्टता होइन। यो भने चाहिँ के त भन्दाखेरि लिङ्ग, पुरुष र महिला, पुरुष र महिला चाहिँ नि बिचको चाहिँ एक किसिमको त्यो बार क्या छुट, ए यो त महिला हो, यसले केही पनि गर्न सक्दैन, ए पुरुष हो, यसले सबै त गर्न सक्छ, यो धारणा छ नि हाम्रो समाजमा, छैन? तर अहिले त बिस्तारै परिवर्तन हुँदै गएको छ। तर यति परिवर्तनले मात्रै चाहिँ पुग्दैन है। मैले तपाईँलाई भने परिवर्तन भएको छ, पहिलेको जस्तो त छैन होइन, तर यति परिवर्तनले मात्रै चाहिँ पुग्दैन।
अर्को छ अवधारणा, महिलाप्रति हुने एक किसिमको सोच छ नि समाजको, त्यो नै खराब छ। यहाँ मात्रै नि विश्वभरि महिलालाई सधैँभरि कमजोर देख्ने। अस्ति अमेरिकाको चुनाव सुन्नुभयो होला नि, सुन्नुभयो सुन्नु भएन? एकापट्टि एउटा डोनाल्ड ट्रम्प उठे, अर्कोपट्टि एउटा कमला ह्यारिस भन्ने महिला उठिन्। त्यहाँ नारा लाग्यो, यो त महिला हो, यसले सक्दैन, विश्व हाँक्ने मुलुक पो त हाम्रो, यो त महिला हो सक्दैन भन्ने किसिमको नारा लागेको थियो। बिचरा हारिन्। आखिरी नेपालमा मात्रै रहन्छ, अमेरिका जस्तो मुलुकमा पनि रहेछ नि त त्यो विभेद त, महिलालाई हेर्ने दृष्टिकोण। त्यस कारणले यो समाज नै यस्तो विकास भएर गएको छ कि त्यो पुरुषलाई चाहिँ त्यो दिमागमा यस्तो चिज घुस्या छ, त्यो ननिकालुन्जेलसम्म तपाईँको यो समस्या समाधान हुँदैन। त्यसका लागि के गर्नु, महिला आफै सशक्त हुनु पऱ्यो नि, होइन र? अधिकार भन्ने चिज मागेर पाउनुहुन्छ, पैसा त पाउनुहुन्न, अधिकार कहाँ पाइन्छ? पैसा पाउनुहुन्छ मागेर, मेहनत गर्नु पऱ्यो। अनि अधिकार दिन्छ, आफूसँग मसँग भएको अधिकार म दिन्छु, दिनै चाहन्न नि। यहाँसम्म केही कन्फ्युजन छ? यहाँसम्म
अघि तपाईँले मधेसतिर चाहिँ यसरी दाइजो प्रथा छ भन्नुभयो नि माग्ने, तर त्यो म चाहिँ भन्दिनँ, मैले धेरै बुझेको छु कि त्यो दाइजो दिनेहरूले त त्यसको श्रीमतीलाई त बाहिर ननिक्लिकन पारेर राख्नुपर्छ नि, यति ल्याएको छ भनेर। हाम्रोमा त दाइजो दिने माग्ने चलन त छैन, तर त्योभन्दा धेर दिन्छौँ नि हामी त। त्यसले गएर मजाले काम गर्नुपर्छ नि सबैलाई रिझाएर। त्यो चाहिँ उनीहरूले त 1 लाख 1.5 लाख 2 लाख त्यस्तै 3 लाखसम्म माग्छन्, धेरै भयो।
त्यही त
हाम्रो त्यति मात्रै जान्छ र, हाम्रो त धेरै जान्छ नि। र पनि उनीहरूको अब मेरो कोठा भाडामा बस्दै त्यो दाइजो लिएर आएको र त्यसले भित्रबाट बाहिर पनि ननिक्लिने, त्यो भित्रै खाना बनायो त्यति हो उसको काम। हाम्रोले त हुँदैन नि, हाम्रो त बाहिर पनि गर्नु पर्यो, सबैतिर भ्याउनु पर्यो।
यस्तो छ आमा, यस्तो छ। तर मधेसमा चाहिँ तपाईँको मूल्य रुपियाँमा तौलिन्छन् होइन। तपाईँको जुन तिलक भन्छ त्यहाँ होइन है, एउटा रीति हुन्छ त्यहाँनिर, त्यो केटा र केटी बिचमा, त्यो जग्गेकै बिचमा लेनादेना गर्ने हुन्छ कि, त्यहाँ बोल्नुपर्छ केटाहरूले, यति तोला सुन मोटरसाइकल खुवाउने हुन्छ नि। हाम्रोमा पनि त बिहामा हुन्छ, त्यो खाइदिँदै खाइदिँदैन केटाले, कतिपय बेला उठेर गएको छ।
त्यसलाई समातेर मजाले
पछि हाम्रो गाउँमा पनि एउटा त्यहाँ अस्ति भर्खर घटना हो, त्यस्तै भएर गाउँले सबै भेला भएर कुटेर लगेको।
अब अर्को सेसन को लागि चाहिँ म आश्रय सुधार केन्द्रका परामर्शदाता टिकाराम सिद्धेज्यूलाई म निम्त्याउन चाहन्छु र तपाईँहरू सबैजना बसिदिनुको लागि अनुरोध गर्दछु।
अघि सरले भनेको कुरामा चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ कानुनी प्रावधानको कुराहरू, तपाईँले रिपोर्टिङको कुराहरू, कसरी रिपोर्ट गर्ने भन्ने कुराहरू आयो भने अब हिंसासँग प्रत्यक्ष रूपमा जोडिएको भनेको चाहिँ लागु औषध जति पनि हिंसा भइरहेको हुन्छ त्यो हिंसामा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ लागु औषध चाहिँ भेटिएको पाइएको छ। भर्खरै म योभन्दा 1-1.5 महिना अगाडि मेरो एउटा काउन्सिलिङको अफिस पनि छ। म आश्रा सुधार केन्द्रमा चाहिँ एज अ त्यहाँनिर चाहिँ काउन्सिलिङ साइकोलोजिस्टको रूपमा काम गरे तापनि मेरो आफ्नै काउन्सिलिङ अफिस पनि छ झापामा। झापामा चाहिँ एउटा बच्चाको केस आएको थियो, 16-17 वर्षको बच्चाको। ऊ चाहिँ एकदमै यो लैङ्गिक हिंसाको शिकार भएको थियो कि, जुन कुरा चाहिँ उसले गर्न पनि रिपोर्ट गर्न पनि सकिरहेको थिएन। अघि सरले भन्दै हुनुहुन्थ्यो यहाँनिर ज्येष्ठ नागरिक तथा महिला सेल हुन्छ हाम्रो पनि प्रहरी कार्यालयमा भनेर भनिराख्नु भएको थियो। ज्येष्ठ नागरिक तथा महिला सेल हुन्छ, तर त्यहाँनिर जाँदाखेरि पनि हामीहरूले गएर चाहिँ त्यो भन्नको लागि चाहिँ रिपोर्ट गर्नको लागि कतिको उपयुक्त खालको इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ उहाँहरूले भन्ने कुरा आउँछ कि। 16 वर्षको बच्चा थियो, 16 वर्षको बच्चाको केस लिएर म आफै गएको थिएँ। त्यहाँनिर चाहिँ सबैजनाको अगाडि चाहिँ के हो भन न भनेर त्यो बच्चालाई चाहिँ फोर्स गरिराख्नु भएको थियो कि त्यहाँनिर। अनि म आफै गएर भरे, म पनि पुलिससँगै सम्बन्धित भएर नेपाल प्रहरीको आश्राको चाहिँ म चाहिँ सिनियर साइकोलोजिस्ट हो, मैले लिएर आएको केस हो भनिसके पछाडि मात्र त्यो बच्चीलाई चाहिँ सेपरेटली लगेर जानुभएको थियो कि।
अब यो चाहिँ जति डोमेस्टिक यो कुटपिटजन्य घटनाहरू त हामी रिपोर्ट गर्छौँ, तर अहिलेको कन्टेक्स्टमा हुने भनेको चाहिँ मोबाइलको माध्यमबाट अनि इमोसनल अत्याचार हुन्छ नि, भावनात्मक रूपमा चाहिँ अत्याचारहरू चाहिँ एकदमै धेरै भइरहेको छ। अनि त्यसमा चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली जोडिने भनेको चाहिँ लागु पदार्थ छ। जति पनि लागु पदार्थ प्रयोगकर्ताहरू हुनुहुन्छ, लागु पदार्थ प्रयोगकर्ताको घरमा चाहिँ लैङ्गिक हिंसा अथवा चाहिँ महिला हिंसा भनौँ, यो चाहिँ एकदमै धेरै पाइन्छ। अब यसलाई यो लैङ्गिक हिंसा र हाम्रो लागु पदार्थको प्रयोग सँगसँगै जोडिने भएको भएर लागु पदार्थको प्रयोगले लैङ्गिक हिंसालाई चाहिँ बढावा दिने भएको भएर पनि हामीले चाहिँ सर्वप्रथम चाहिँ लागु पदार्थको प्रयोगलाई चाहिँ घटाउन सकियो भने अटोमेटिक रूपमा यो लैङ्गिक हिंसा अथवा चाहिँ महिला हिंसा विरुद्ध चाहिँ हाम्रो समाज चाहिँ अगाडि बढ्छ अथवा चाहिँ महिला हिंसा चाहिँ कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब यो लागु पदार्थ भन्ने बित्तिकै हामीहरू सबैले सुनेको शब्द हो। लागु पदार्थ भनेको जाँड, रक्सी, गाँजा, चुरोट जे जे छन् त्यो सबै लागु पदार्थ भयो। अब अघि सरले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ कहिले कहिले चाहिँ बाहिर खाने मान्छेलाई चाहिँ घरमै खाउँ न भनेर भनौँ न, त्यो गर्दाखेरि बरु अलिकति कम हुन्छ कि भन्दै हुनुहुन्थ्यो। तर म चाहिँ एज अ साइकोलोजिस्ट, त्यसमा पनि म चाहिँ एउटा सुधार केन्द्रको साइकोलोजिस्ट भएको हिसाबले लागु पदार्थलाई चाहिँ छुनै हुँदैन। जहाँ पनि संसारमा सबैभन्दा धेरै प्रयोग हुने लागु पदार्थ भनेको चाहिँ एल्कोहल हो, रक्सी हो। अनि रक्सी खाने मान्छेले जति चाहिँ डोमेस्टिक भाइलेन्स अथवा चाहिँ यो हिंसा चाहिँ अरू कसैले पनि गर्दैन क्या, किनभने रक्सी भनेको आफैमा उत्तेजित ड्रग हो र यो प्रयोग गरिसके पछाडि चाहिँ मान्छेमा चाहिँ उत्तेजना बढेर उसले कुट्ने पिट्ने, गाली गलौज गर्ने, नराम्रो शब्द भन्ने लगायतका विभिन्न कुराहरू चाहिँ गरिरहेको हुन्छ। त्यो भएर हामीले लागु पदार्थलाई चाहिँ घरमा चाहिँ थोरै मात्रामा कहिले कहिले खाउँ अथवा चाहिँ जाँड रक्सी थोरै खाउँ, मिलाएर खाउँ भन्ने चाहिँ म मेरो तर्फबाट चाहिँ म चाहिँ एउटा मनोविद भएको हिसाबले चाहिँ त्यो चाहिँ लागु गर्नु हुँदैन भन्ने पार्टमा जान्छु। अब त्यो हाम्रो कल्चरले, कतिपय कल्चरले त्यो कल्चरमा नभइकन हुँदैन, तर कुनै पनि कल्चरले चाहिँ जाँड रक्सी चाहिँ तिमी चाहिँ मात्ने गरी खाऊ भनेर चाहिँ भन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो भएर अब यो लागु पदार्थ भन्ने बित्तिकै जाँड रक्सी, गाँजा, अब अहिले धेरै प्रयोग हुने लागु औषध भनेको चाहिँ फार्मास्युटिकल ड्रगहरू। तपाईँहरूले ब्राउन सुगर सुन्नु भएको छ? ब्राउन सुगर अनि जस्तो त्यो सिजर गरेको बेलामा चाहिँ सिजर डेलिभरी भएको छ भने सिजर डेलिभरी गर्दाखेरि चाहिँ त्यो पेनलाई कम गराउनको लागि चाहिँ ट्रामाडोल भन्ने औषधि चलाउँछ क्या, मेडिसिन हस्पिटलले रिकमेन्ड गरेको हुन्छ। अनि अहिलेको अब हाम्रो घरमा भएका भाइ बहिनी छोराहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि त्यो ट्रामाडोल, स्पासाप्रोक्सिकन भन्ने औषधिहरू नै हो तिनीहरूलाई चाहिँ भिन्न उद्देश्यले भिन्न प्रयोजनको लागि प्रयोग गरिरहेछन् के। त्यो औषधि सिजर गरेको बेलामा चाहिँ दुखाइ कम गर्नको लागि हो चलाउने, डक्टरले नै प्रिस्क्राइब गर्नुहुन्छ। तर त्यो औषधि चाहिँ हाम्रो घरमा हाम्रो टोलमा भएका भाइ जसले त्यो प्रयोग गर्दैछन् त्यो चाहिँ रमाउनको लागि, समस्यादेखि पन्छिनको लागि, आफूले आफूलाई चाहिँ अलिकति फरक देखाउनको लागि चाहिँ उनीहरूले त्यस्ता खालका लागु औषधहरू चाहिँ प्रयोग गरिरहेछन्। अब लागु औषध भनेर हामीहरूले चाहिँ त्यो हार्डकोर ड्रग, त्यो ब्राउन सुगर खाने, गोटी खाने, सुई हान्नेलाई मात्र लागु औषध प्रयोगकर्ता भनेर बुझ्नु भएन। सबैभन्दा धेरै प्रयोग हुने लागु औषध भनेको रक्सी हो। किनभने रक्सी त मसित पैसा छैन, मैले चाहिँ गएर चाहिँ एउटा होटलमा गएर त्यहाँ भाँडा माझ्न खाली छ भने त्यहाँ भाँडा माझ्ने ठाउँमा एक बाल्टी पानी लगिदियो भने पनि एक ग्लास रक्सी दिन्छ कि। अनि त्यो चाहिँ झापाको त्यो केचना कलम भन्ने ठाउँदेखि लिएर चाहिँ उहाँ जोमसोम जुनसुकै ठाउँमा पाइने चाहिँ ड्रग भयो। अनि हाम्रो समाजले पनि रक्सीलाई चाहिँ सामान्यकरण गरिदिएको छ, बर्थडेमा पनि रक्सी, पार्टीमा पनि रक्सी, सबैमा रक्सी। अनि त्यो रक्सीबाट नै स्टार्ट हुने हो। मैले काम गर्ने ठाउँमा चाहिँ सबैभन्दा धेरै गाह्रो भएको बिरामीहरू भनेको रक्सी खाने। कतिजनालाई त हामीले यहाँ नसकेर चाहिँ पाटन रेफर पनि गरेका छौँ, त्यहाँनिर हामीले गर्न नसकेर। अब तर हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि रक्सी त सामान्य हो नि त, रक्सी त सोमरस भगवान्ले पनि खान्थे भन्ने खालको बुझाइ त्यहाँ आएको मान्छेहरूले पनि त्यो कुरा गरिरहेको हुन्छ कि। त्यो भएर हाम्रो घरमा चाहिँ हामीले चाहिँ रक्सीलाई चाहिँ स्वीकार्नु भएन पहिलो नम्बरमा।
हामी हिंसा चाहँदैनौँ, महिला हिंसा हामी रोक्न खोज्दैछौँ भने कतै न कतै लागु औषध त्यसमा जोडिएको हुन्छ। त्यसको पनि सबैभन्दा पहिलो भनेको रक्सी हो। त्यसलाई चाहिँ हामीहरूले चाहिँ मेरो घरमा चाहिँ कुनै पनि अल्कोहलजन्य पदार्थ अथवा कुनै पनि लागु पदार्थलाई चाहिँ स्वीकार गर्दिनँ है भन्ने एउटा चाहिँ हामी सबैले कमिटमेन्ट गर्न सकियो भने त्यो कमिटमेन्टले गर्दाखेरि चाहिँ भोलिको दिनमा हामी चाहिँ हिंसाबाट चाहिँ बाहिर निस्किन सक्छौँ।